अब आज अजा एकादशीको पूरा व्रतकथा महात्म्य भनिँदैछ। पूरा कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि। एकपटक वनवासको समयमा जङ्गलमा नै युधिष्ठिरजीले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभएको छ। भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। प्रभु, हे जनार्दन, हे श्री कृष्ण, भदौको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? अब यो एकादशीको बारेमा म सुन्न चाहन्छु, हजुरले कहिबक्सियोस्, बताइबक्सियोस्। भदौ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा हजुरले बताउनु पर्दछ। आज यस एकादशीको उपासना कसरी गर्नुपर्दछ त प्रभु? यस एकादशीको व्रत र उपासना गरेर कसैको कल्याण भएको छ भने बताइबक्सियोस्, म सुन्नका लागि आतुर छु। युधिष्ठिरजीको कुरा सुनेर गम्भीर हुनुभयो भगवान श्रीकृष्ण र भगवान श्रीकृष्णले सबैको भलो र कल्याण गर्ने एकादशीको महत्त्वको बारेमा विभिन्न कुराहरू यहाँनिर भन्नुभएको छ। उहाँले भन्न थाल्नुभयो। शृणुष्वैकमना राजन कथयिष्यामि विस्तरात् अजानाम्नीति विख्याता सर्वपाप प्रणाशिनी। हे युधिष्ठिर, निकै राम्रो प्रश्न हजुरले गर्नुभएको छ। भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको नाम अजा एकादशी हो। यस एकादशीको व्रतले सारा पाप भस्म बनाउँछ। यस दिन जसले एकादशीको व्रत गर्दछ, यस एकादशीको महिमालाई श्रवण गर्दछ अथवा अरूलाई श्रवण गराउँदछ, आफूले सुन्दछ भने उसका सारा पापहरू त्यतिखेरै भस्मीभूत भएर जान्छ। जुन जनले ऋषिकेश भगवानलाई आजको दिनमा ओम ऋषिकेशाय नमः यसरी पूजा गर्दछन्, यसरी पूजा गरेर एकादशीको व्रत बस्दछन् भने, कथा मात्र पनि सुन्दछन् भने सारा पाप नाश भएर जान्छ। यस संसारमा मानवको कल्याण गर्ने योभन्दा सजिलो साधन अरू कुनै पनि छैन। हे राजन, आजको दिनमा ओम नमो भगवते वासुदेवाय, ओम नारायणाय नमः यसरी मन्त्रको जप गर्नुपर्दछ। धेरैभन्दा धेरै केही गर्न नसके तापनि यी कार्यहरू गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, यो मैले साँचो भनेको हुँ, मजाक गरेको छुइनँ, मजाक गरेको होइन मैले। यस एकादशीको उत्तम व्रत गरेर सत्यवादी जो हरिश्चन्द्र नाम गरेका राजा हुनुहुन्थ्यो, राजाको पनि कल्याण भएको थियो। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा चक्रवर्ती सत्यसन्ध समस्ताया भुवः पतिः। राजा हरिश्चन्द्र एकपटक सातै द्वीपका चक्रवर्ती राजा भएका थिए। प्रजाहरूको राम्रोसँग रक्षा र पालन गरेका राजा पनि पूर्वजन्मको कुनै सञ्चित कुकर्मका कारणले गर्दा एकाएक राज्यबाट भ्रष्ट हुनु पर्यो। उनको जीवनमा यति धेरै दुःख कष्ट आइलाग्यो कि आफ्नो श्रीमती र छोरालाई समेत बेच्नु पर्यो। श्रीमद् देवी भागवत महापुराणमा हजुरहरूले कथा श्रवण गर्नुभएको होला। अति नै त्यहाँनिर महत्त्वपूर्ण कथा हजुरहरूले श्रवण गर्नुभएको छ, मार्मिक कथा छ, पूरा कथा छ त्यहाँनिर। अब उहाँले श्रीमती र छोरालाई समेत बेच्नु पर्यो। यति गर्दा पनि नभई उनी आफै पनि बेचिन पुग्नुभयो। त्यस पछाडि हरिश्चन्द्र राजा चाण्डालको पनि नोकर भएर बस्नु पर्यो। राजाले जीवनमा एउटा यस्तो काम गर्नुभयो कि कुनै पनि परिस्थितिमा पनि आफ्नो सत्यलाई त्याग गर्नु भएन। जीवनमा यस्तो राम्रो काम उहाँले गर्नुभयो कि सत्यलाई नत्याग्ने, म जतिसुकै कष्टमा परे तापनि, मलाई जतिसुकै पीडा भए तापनि, जतिसुकै दुःख परे तापनि म सत्य बोल्छु, सत्यलाई म त्याग्दिनँ। उहाँले यो प्रण गर्नुभयो। चाण्डालको नोकर उहाँ हुनुभयो। मरेका लासहरूको उहाँले कपडाहरू बटुल्ने काम गर्न थाल्नुभयो। पृथ्वीको चक्रवर्ती भएका राजा हरिश्चन्द्रले चाण्डालको दास भएर बस्नुपर्दा पनि सत्यबाट विचलित उहाँ कहिले पनि हुनु भएन। यसरी चाण्डालको दास भएर राजाको धेरै वर्ष बिते।
एक दिन यस्तो दुःखबाट कसरी छुटकारा पाउन सकिन्छ भन्ने चिन्तामा हरिश्चन्द्र निकै चिन्तित हुनुभयो। यस्तो सत्य आचरणमा बसेका राजा चिन्तामा परेको जानेर गौतम मुनि त्यहाँ आइपुग्नुभयो। ब्राह्मणको दर्शनले अब मेरो कल्याण हुनेछ भन्ने जानेर हरिश्चन्द्रले गौतम ऋषिको अगाडि उहाँले हात जोड्नुभयो, आफ्नो सारा वृत्तान्त सुनाउनुभयो। हे प्रभु, हजुरले अवश्य पनि मेरो दुःखलाई नाश गरिदिनुहुन्छ, मैले यो ठानेको छु। ऋषिको अगाडि यसरी हरिश्चन्द्रले बिन्ती गर्नुभयो। हरिश्चन्द्रको यस्तो दुःखद अवस्थालाई विचार गरेर ती मुनिले राजालाई उपदेश गर्नुभयो, राजन, आजको एकादशी, अब आउनेवाला जुन एकादशी छ त्यो एकादशीको नाम अजा एकादशी हो। अब यो एकादशीको व्रत तपाईले गर्नुहोस्, म व्रतको विधि बताइदिन्छु, विधान बताइदिन्छु। तपाईले अजा एकादशीको व्रत बस्नुहोस्, यदि गर्नुभयो भने कल्याण हुन्छ। गौतम मुनिले भन्नुभयो, हे राजन, भदौ महिनाको कृष्ण पक्षको एकादशी तिथिमा अत्यन्त सुन्दर, कल्याणकारी र अति पुण्य दिने एकादशी आउँदैछ। यस एकादशीको नाम अजा एकादशी हो। यसको व्रत गर्नुहोस्, तपाईको सारा पाप नाश भएर जानेछ। तपाईको बलियो भाग्यका कारण यो एकादशी आजैको 7 दिनमा आउँदैछ। दिनरात जागराम बसी यसको व्रत गर्नुभयो भने तपाईको सारा पाप त नाश हुने नै छ, अवश्य पनि पुण्य बढेर जानेछ भनेर गौतम ऋषिले उहाँलाई अद्भुत यसरी ज्ञान दिनुभयो। उहाँ त्यहाँबाट हिँड्नुभयो। 7 दिन बित्यो। 7 दिन बितिसकेपछि राजा हरिश्चन्द्रले मुनिले बताए अनुसार नै राम्रोसँग व्रत बस्नुभयो। व्रतको प्रभावले साँच्चै नभन्दै सबै पापहरू नाश भएर गयो। नाश पाप भएका कारणले गर्दा, पाप नाश भएका कारणले गर्दा राजा हरिश्चन्द्रले सम्पूर्ण दुःखको भुमरीबाट मुक्त हुन सक्नुभयो र उनका बेचिएका श्रीमती र छोरा पनि फिर्ता उहाँले पाउनुभयो। त्यो समयमा देवताले आकाशबाट पुष्प वृष्टि गराए, दमाहा बजाए। जस्तो सुकै विपत्तिमा पनि सत्य नछोटेका कारणले गर्दा राजा सत्यवादी हरिश्चन्द्रको रूपले प्रसिद्ध उहाँ हुनुभयो। ठुलो राजा हुन सफल हुनुभयो। पछि राजा हरिश्चन्द्र फेरि आफ्ना पूर्वासी र परिवारका साथमा यसरी एकादशीको व्रत बस्दै स्वर्गतिर जानुभयो। अब यहाँनिर भगवान श्रीकृष्णले यसरी युधिष्ठिरजीलाई बताउनु भएको छ कि राजा हरिश्चन्द्रले पनि आफ्नो दुःखबाट निवृत्त हुन सक्नुभयो। उहाँले कल्याण प्राप्त गर्नुभयो भने हामीले पनि कल्याण प्राप्त गर्न सक्दछौँ प्यारो भक्त भागवतहरू। त्यसैले जुन अजा नाम गरेको एकादशी छ, सर्व पाप विनिर्मुक्त स्त्रीदिवं यन्ति ते ध्रुवं पठनात् श्रवणात् राजन्न स्वमेध फलं लभेत्। भगवान श्रीकृष्णले भन्नुभयो, त्यसैले सबै पापबाट छुटकारा दिने अवश्य पनि अजा एकादशीको व्रत बस्नुहोस्, अवश्य कल्याण हुन्छ। पाठ गर्नाले, अजा एकादशीको व्रतको श्रवण मात्र गर्नाले पनि अश्वमेध यज्ञ गरेको पुण्य मिल्छ, सबैको कल्याण हुन्छ। केही गर्न नसके तापनि एकादशीको महात्म्यलाई जरुर श्रवण गर्नुपर्दछ भनेर यसरी भनिएको जुन अजा एकादशीको व्रत कथा थियो त्यो हजुरहरू समक्षमा पूर्ण आफ्नो बुद्धिले भ्याएअनुसार हजुरहरू समक्षमा राखिएको छ। सबैको दिन मङ्गलमय बनोस्। जय होस्, कल्याण।